कुजुजाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र म हुँ सुमन दिम्माली राई। आज पनि तपाईँहरू माझमा अर्को एउटा दीर्घ रोगीहरूलाई सहयोग वितरण सम्बन्धी, सहयोग रकम वितरण सम्बन्धी एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। यति बेला किरात कल्चरल सोसाइटी अफ युटा युएसएबाट अध्यक्ष डम्बर राईको नेतृत्वमा सङ्कलित सहयोग रकम विपद व्यवस्थापन समिति बेलडाङ्गीलाई प्राप्त भएको र उक्त रकम बेलडाङ्गी र शनिसरेको विभिन्न दीर्घरोगीहरूलाई वितरण गरिएको भिडियोहरू सार्वजनिक गर्दै आएका छौँ र यहाँहरूले हेरिसक्नु भएको छ। आज फेरि पथरी शनिसरेका 25 दीर्घरोगी परिवारलाई यो किरात कल्चरल सोसाइटी अफ युटाबाट प्राप्त सहयोग रकम वितरण गरिएको छ। यो वितरणको निम्ति पथरी शनिसरे शिविर सचिव चम्पासिंह राई आफै प्रत्येक रोगीहरूको घर घर पुगेर उहाँहरूलाई यो सहयोग रकम वितरण गर्नुभएको छ। सहकर्मी मित्र राम बानिया हुनुहुन्छ, जो चाहिँ पथरी शनिसरेका भूतपूर्व CWT coordinator एवं इन्ट्रा इन्टरनेसनल होम केयर LLC को पथरी शनिसरे सदस्य पनि हुनुहुन्छ। उहाँले तयार पार्नुभएको यो एक रिपोर्ट हेर्नुहोस्।
यहाँहरू सबैलाई नमस्ते। यो हाम्रो बिरामी हुनुहुन्छ हिरा कुमारी राई। उहाँ चाहिँ प्यारालाइज भएर पहिलेदेखि घरमा बसिराख्नु भएको छ र अमेरिकाबाट चाहिँ किरात कल्चरल सोसाइटी अफ युटाबाट चाहिँ किरात सोसाइटी समूहले चाहिँ बिरामीहरूलाई चाहिँ खर्च भनेर अलिअलि रकम पठाइदिनु भएको छ। शनिसरे क्याम्पलाई 50,000 रुपियाँ पठाइदिनु भएको थियो र उहाँको अध्यक्ष हुनुहुन्छ डम्बर चामलिङ। उहाँहरूलाई पनि हामी सम्पूर्ण भुटानीवासीहरूले उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो शनिसरे क्याम्पमा चाहिँ जम्मा 25 जना बिरामी चाहिँ पीडित बिरामीहरू हुनुहुन्छ। त्यो बिरामीहरूलाई चाहिँ 50,000 रुपियाँ पैसा आएको थियो र हामीहरूले शिविर व्यवस्थापन समिति बेलडाङ्गीमा चाहिँ ह्यान्डओभर भएको थियो। त्यहाँबाट यहाँ पथरी शनिसरे शिविर क्याम्प व्यवस्थापन समितिलाई आएको 50,000 रुपियाँ पैसा आज सचिव सरको हातबाट प्रत्येक व्यक्तिलाई 2-2 हजारको दरले जम्मा 25 जनालाई हामी वितरण गर्न गइरहेका छौँ र यो पैसा सचिव सरले चाहिँ बिरामीलाई दिँदै हुनुहुन्छ।
यसमा म के भन्न चाहन्छु होइन, यो जुन चाहिँ किराँत समुदाय युटाबाट चाहिँ पठाइएको एउटा यो अति जोखिममा रहेको र एकदम रेगुलर कन्टिन्यू दबाई खाने बिरामीहरूलाई चाहिँ दिनु भन्ने गर्दाखेरि चाहिँ आज हामीमा आएको 50,000 रकम चाहिँ यसरी हामी वितरण गर्नु गइरहेको छौँ। र अब हिरा कुमारी राई चाहिँ अब आफ्नो केही वर्ष अगाडिदेखि चाहिँ एकदमै अति जोखिममा आफ्नो पनि प्यारालाइज भएको र उहाँको चाहिँ कन्टिन्यू दबाई पानी खानुपर्ने भएकोले गर्दा र नाजुक स्थितिले गर्दाखेरि हामीले उहाँलाई यो वितरण गर्नु गइरहेको छौँ र जसले हामीलाई चाहिँ पठाउनु भएको छ उहाँलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। र आज यतिले उहाँको सबै कुराहरू त सम्पन्न हुन, तथापि हामीले चाहिँ उहाँलाई चाहिँ केही एउटा घरमा चाहिँ एउटा उहाँलाई चाहिँ एउटा राहत स्वरूप चाहिँ यो पठाइदिएको चाहिँ हामी वितरण गरिरहेको छ। र हाम्रो एउटा टिम छ यहाँनिर, हाम्रो चाहिँ अब 6-7 जना 9 जनाको टिम छ। त्यो टिमहरूलाई चाहिँ कुनै पनि यो वितरण गर्नु साथ र सहयोग दिनुभएकोमा र उहाँले चाहिँ बिरामी को कसलाई दिने भन्ने कुरा चाहिँ हामीले हिजो मात्रै एउटा बैठक बसेर निर्णय गरेको थियौँ। र आज हामीले देख्दाखेरि चाहिँ उहाँको चाहिँ अति नै असहाय देखियो र यो चाहिँ हामीले चाहिँ केही यसलाई चाहिँ राहत स्वरूप चाहिँ हामीले चाहिँ 2-2 हजार रुपियाँ चाहिँ 50,000 मध्येबाट चाहिँ आज उहाँलाई हामीले हस्तान्तरण गर्नेछौँ। र तपाईँले राम्रोसँगले दबाई पानी खानु होला, यसले पुग्दैन तथापि तपाईँहरूको लागि भोलिको दिनमा हामी पहल गर्नेछौँ र अब आगामी दिनमा पनि तपाईँहरूले साथ सहयोग दिनुहोला भन्ने कुराहरू म यहाँनिर निवेदन गर्न चाहन्छु। Thank you, धन्यवाद।
हुन्छ, धन्यवाद।